अमेरिका टुरबारे विनोद अधिकारी र एलिना चौहानको विषय यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएपछि ज्योति मगरले लामो स्ट्याटस लेख्दै यस्तो लेखेकी छन्। विषय अमेरिका टुरबारे आरोप प्रत्यारोप गर्ने विनोद अधिकारी र एलिना गाली खाने हामी। अरू कलाकार पैसाको लागि बोलेनन् रे, माफ गर्नुहोला, मैले अमेरिकामा सबैभन्दा कम पैसामा सो गरेको हो, तर जतिमा एग्रिमेन्ट गरेको त्यति नै लिएको हो, एक पैसा बढी लिएको होइन। आयोजकको गतिविधिमा बोल्ने विषयमा त चित्त नबुझेको कुरामा मुखमा बोलियो, झगडा गरियो। सायद म जति लाउड त्यहाँ कोही पनि थिएन, तर हामी परिस्थिति अनुरूप परिपक्वका साथ निर्णय गरेर अगाडि बढ्यौँ र हरेक कार्यक्रम सफल पार्यौँ। सबै कलाकारको स्वभाव एउटै हुँदैन कि असन्तुष्टि मनमुटावलाई मिडियामै उछाल्नुपर्ने। हामीले जहाँ समस्या भयो त्यहीँ डिस्कस गरी समाधान गरियो, आफ्नो कर्तव्य पनि पुरा गरियो, आफ्नो आत्मसम्मानको पनि रक्षा गरियो। अब रह्यो कलाकार भएर एलिनाको पक्षमा बोलेन भन्ने कुरा। एलिनाको घरेलु हिंसामा सबैभन्दा पहिले बोल्ने मै नै हो, तर एलिनाको अन्य लफडाहरू लभ परेको, ब्रेकअप भएको, साउन्ड सिस्टम झुर भएको, आयोजक खत्तम भएको आदि इत्यादि लफडामा हामीलाई बोल्नु जरुरी छैन, त्यो उहाँको व्यक्तिगत असन्तुष्टि हुन्छ। मलाई आयोजकले खराब नियत राखेर रुमबाट ननिस्किँदा 100मा फोन गरी पुलिस बोलाएर आयोजकलाई नै खोरमा थुनाउने मान्छे म। सामाजिक सञ्जाल र मिडियामा मुद्दा उछाल्ने को सख्त विरोधी हुँ। मलाई लाग्छ आफ्नो आत्मसम्मानको लागि लड्दै गर्दा अर्काको मानहानि नहोस्, त्यसैले एलिनाको लागि मैले स्ट्याटस लेख्दा पनि नाम नखुलाइकन लेखेको हो। सबै मान्छे प्रकाश सुवेदी दाई जस्तो हुँदैनन्। आफ्नो टिआरपीको लागि पत्रकारिताको नाममा व्यक्तिगत विषयवस्तुहरू गर्वका साथ मिडियामा उछाली कसैको जिन्दगीसँग खेलबाड गर्ने। यदि तपाईँहरू सच्चा व्यक्ति हो भने हामीलाई पैसाको लागि बोलेन, आयोजकको जुत्ता चाट्ने जस्ता टिका टिप्पणी नगर्नुहोस्। हामीले बोल्न थाल्यौँ भने मिडियामा देवत्व देखाउने न्यायमूर्तिहरू र साहसिक भनेर चिनिनेका करतुत केही पनि बाँकी रहँदैनन्। हामी ठाउँमा बोल्छौँ, हामी ठाउँमा लड्छौँ, सोकल्ड मिडियाबाजी गर्दैनौँ। Keep that mind stupid people भन्दै यस्तो लेखेकी छन्। दर्शकहरू, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।